हेलो गुड मर्निङ साथीहरू, युनिट 7 को मेकानिक्स अफ स्ट्रक्चर फोर्थ सेमेस्टरको न्युमेरिकल हो स्ट्रटबाट। यसमा युलर फर्मुला बढी इम्पोर्टेन्ट हो। युलर फर्मुलाकै आधारमा यो न्युमेरिकल हो। सबभन्दा पहिला यसको फर्मुला बुझ्नु। यो हेर्नु त, यो फर्मुला भइहाल्यो। जब स्ट्रटमा के हुन्छ, यसमा बढी दिएको हुन्छ कलमको डिजाइनको आधारमा दिएको हुन्छ। अनि हेर्नु त, कुनै मानौ एउटा कलम भयो, जब कलममा माथिबाट लोड पर्छ भने यो बक्लिङ हुने सम्भावना बढी हुन्छ। यदि बढी लोड भयो भने कुन कन्डिसनमा लेन्थ, इफेक्टिभ लेन्थ कति राख्ने त्यो हेर्नु त। इफेक्टिभ लेन्थको लागि दिएछ क्वेसनमा दिएको हुन्छ both end hinge. Both end hinge दिने बित्तिकै यो फर्मुला युज गर्नु, अथवा एलमा एल इफेक्टिभ लेन्थ बराबर एल सेमै हुन्छ। त्यस्तै one end fix and other end hinge भयो भने L equal to 1/√2। यही फर्मुलामा एलको भ्यालुमा 1/√2 हालेर राख्नु अथवा यो डाइरेक्ट फर्मुला राख्नु, crippling load equal to 2 pi square EI by L square. Both end fix भयो भने यो फर्मुला युज गर्नु। यसमा एल इफेक्टिभ लेन्थ कति हुन्छ, 1/√2 एल इफेक्टिभ लेन्थ बराबर। त्यसै one end fix and other end open अथवा फ्री भएको भए एल इक्वल टु 2 भइहाल्छ, इफेक्टिभ लेन्थ बराबर 2L। अनि safe load, crippling load by factor of safety. Factor of safety भनेको डिजाइन गर्ने बेलामा मानौ यो एउटा कलम डिजाइन गर्नु छ भने डिजाइन गर्ने बेलामा जुन ओरिजिनल त्यसको लोड हुन्छ त्यसको तिन गुणा बढी हामीले डिजाइन गर्ने बेलामा राख्नुपर्छ। त्यही भएर फ्याक्टर अफ सेफ्टी 2 देखि 5 हुन्छ, एज्युम 3 गर्नु, प्राय 3 नै एज्युम गरिन्छ। अनि फर्मुलामा ई भनेको यङ मोडुलस, I भनेको moment of inertia, moment of inertia rectangular भयो, सेक्सन भयो भने BDQ by 12, circular भयो भने पाई D4 by 64, होलो भयो भने पाई बाई 64 D4 minus D4 triangle BHQ by 12। यसमा क्वेसन हेर्नु र क्वेसनमा यो सबै निकाल्नको लागि भनिदिन्छ भने सबै निकाल्नु। हेर्नु त क्वेसनमा दिएको छैन भने सबै हामीले क्यालकुलेट गर्नुपर्छ। अ सोलिड बार 3 मिटर लङ, लङ भनेको लेन्थ भइहाल्यो हाम्रो, लेन्थ कति भइहाल्यो, लेन्थ एल इक्वल टु 3 metre. यो सबै एमएममा दिएछ भने यसलाई पनि एमएममा कन्भर्ट गर्नु, 3000 एमएम। अब त्यस्तै diameter D equal to कति छ, 5 cm छ भने 50 mm। Young modulus elasticity E equal to 2 into 10 को पावर 5 न्युटन पर एमएम स्क्वायर। अब कन्डिसनहरू जति छ सबैलाई कन्डिसनमा के फर्मुला छ, पाई स्क्वायर इआई दिए, पाई आइसक्यो, एलको भ्यालु थाहै छ, आईको भ्यालु थाहा छैन त आई कसरी मोमेन्ट अफ इनर्सिया एकैचोटि क्यालकुलेट गर्नु। MOI moment of inertia for कुन सेक्सन हो, सर्कुलर सेक्सन हो, राउन्ड दिएछ, सर्कुलर सेक्सन राउन्ड भएको छ, त्यही moment of inertia I equal to formula के हुन्छ राउन्डको बी पाई D4 by 64, पाई डीको भ्यालु भइहाल्यो 50 को स्क्वायर बाई 64। यसलाई क्यालकुलेट गरेपछि आउँछ 30 67 96.15, यसको एकाइ हुन्छ एमएम 4। अब पुरै कन्डिसन, चारवटा कन्डिसन छ, कन्डिसन चारवटा कन्डिसनको निकाल्नु। एक नम्बर के कन्डिसन हो, both end hinge, both end hinge. त यसको फर्मुला के थियो, crippling load equal to pi square EI by L square. यसमा भ्यालु राख्नु, पाई स्क्वायर इन्टु इको भ्यालु, यङ मोडुलसको भ्यालु 2 इन्टु 10 को पावर 5, आईको भ्यालु 30 67 96.15 बाई एल स्क्वायर, एल कति हो 3000 हो, 3000 स्क्वायर। यसको यहाँ क्यालकुलेट गरेपछि 67 28 7.92 न्युटन एन्सर। लोड हो, त्यही भएर यसको युनिट न्युटन। अब दुई नम्बर कन्डिसनमा के छ, one end hinge and other end fix, one end hinge and other end fixed. यसको फर्मुला क्रिपलिङ लोडको फर्मुला के भइहाल्छ, 2 pi square EI by L square. यसमा भ्यालु राख्नु। यसमा भ्यालु राखेपछि 2 into pi square into E, E भनेको 2 इन्टु 10को पावर 5 इन्टु I भनेको 30 67 96.15 बाई 3000को स्क्वायर। अब यसको क्यालकुलेट गरेपछि आउँछ 134575.8 न्युटन। त्यस्तै 3 नम्बरको कन्डिसन हो both end fix, both end fix, दुवै इन्ड फिक्स भयो भने क्रिपलिङ लोडको फर्मुला के हुन्छ? 4 pi square EI by L square, 4 into pi square into E भनेको 2 इन्टु 10को पावर 5 इन्टु 30 67 96.15 बाई एल स्क्वायर भनेको 3000को स्क्वायर। अब यसको भ्यालु आउँछ 269151.7 न्युटन। त्यस्तै अब 4 नम्बर कन्डिसन हो। 4 number one end fix and other end free, one end fixed and other end free अथवा ओपन। त यसमा क्रिपलिङ लोडको फर्मुला के हुन्छ? क्रिपलिङ लोडको pi square EI by 4 L square, pi square into E भनेको 2 इन्टु 10को पावर 5 इन्टु I भनेको 30 67 96.15 बाई 4 इन्टु एल भनेको 3000को स्क्वायर, स्क्वायर भइहाल्छ 16 82 1.981 न्युटन भइहाल्यो। चारवटा कन्डिसन हो। चारै कन्डिसनमा फर्मुला लगाएर यसमा मात्र फर्मुला बेसिस न्युमेरिकल हो, त्यही भएर फर्मुला याद गर्नु अथवा फर्मुलालाई बुझ्नु, एउटा फर्मुला याद गर्नु, त्यसपछि इफेक्टिभ लेन्थलाई बुझ्नु र भ्यालु पुट गर्नु, न्युमेरिकल बनिहाल्छ, इजी हो। यदि कुनै ठाउँमा कन्फ्युजन हो भने कमेन्ट गर्नु। धन्यवाद।